काठमाडौँको वायु प्रदूषण धेरै बढेको छ। त्यसमा श्वास लिएपछि काठमाडौँमा बिजी सहरमा श्वास लिनु मात्रै 5वटा चुरोट खानु बराबर निकोटिन लिनु हो। काठमाडौँमा धेरै ठाउँमा पल्युसन नापेर यहाँ तपोवन पनि आउनुभएको थियो र हामीलाई के भन्नुभयो भने यो होल काठमाडौँ भ्यालीमा सबभन्दा कम पल्युसन, सबभन्दा शुद्ध एयर मैले तपोवनमै पाएँ भन्नुभएको थियो। विदेशहरूमा एयर पल्युसन धेरै भएको हुनाले त्यहाँ अक्सिजन पार्लरहरू खुलेको छ। एयरपोर्टहरूमा ठाउँ ठाउँमा छ, जहाँ पल्युसन धेरै छ त्यहाँ अक्सिजनको रेस्टुरेन्ट होइन, $10 दिनुहोस् अनि 15 मिनट चाहिँ शुद्ध अक्सिजन दिनुहोस् होइन। कुन फ्लेभरमा लिनुहुन्छ, फ्लेभर पनि अँध्यारो कोठामा लाइटको एउटा सानो रे दिनुभयो भने तपाईँले देख्नुहुन्छ त्यो सानो सानो धुलका कणहरू, सानो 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 कण, पल्युसन या भनौँ एयरमा चाहिँ सानो सानो कणहरू हुन्छ। त्यस्तै विचारका कणहरू हुन्छ, अझ सूक्ष्म। आजकल एङ्जाइटी धेरै बढाएको छ, स्ट्रेस धेरै बढाएको छ, पुरै वातावरणमै छ स्ट्रेस। र जब वातावरणमा हुन्छ त्यो तपाईँले थाहा पाउनुहुन्न, त्यो सङ्क्रामक हो। त्यो विचारहरू जुन छ त्यसका कणहरू हुन्छन्, त्यो हामीले आँखाले देख्दैनौँ, तृतीय नेत्रले त्यो देख्न सकिन्छ। त्यो थटको पनि करेन्टहरू हुन्छ विचारका। जुन ठाउँमा जानुभयो त्यो ठाउँमा जस्तो क्रियाकलाप हुन्छ त्यस्तो विचार तरङ्ग। त्यो तपाईँ क्यासिनोमा जानुभयो भने अर्कै प्रकारको विचार तरङ्ग हुन्छ, पशुपतिनाथमा जानुभयो भने अर्कै तरहको हुन्छ होइन। मन्दिरमा पनि तपाईँ हरेक मन्दिरको आफ्नै आफ्नै एनर्जी प्याटर्न हुन्छ, एकै त्यो प्रकारको प्याटर्न हुँदैन। र विचारले मान्छेलाई समात्छ। जस्तो वायु प्रदूषण, काठमाडौँको वायु प्रदूषण धेरै बढेको छ र त्यसमा श्वास लिएपछि काठमाडौँमा बिजी सहरमा श्वास लिनु मात्रै 5वटा चुरोट खानु बराबर निकोटिन लिनु हो। दिल्लीको त 10वटा भनिसक्यो। दिल्लीमा 24 घन्टामा सास लिएपछि 10वटा चुरोट खाएको बराबर निकोटिन, बिना चुरोट खाएरै पैसा नतिर्कन चुरोटको मजा आउँछ। यो त एयर पल्युसनहरू त नाप्न सकिन्छ अहिले, धेरै सफिस्टिकेटेड बनाएको छ साइन्टिफिक इक्विपमेन्ट, त्यसले नाप्न सकिन्छ। केही वर्ष अगाडि यहाँ आउनुभएको थियो, पल्युसन नाप्ने व्यक्तिहरू नाप्न आउनुभएको थियो। काठमाडौँमा धेरै ठाउँमा पल्युसन नापेर यहाँ तपोवन पनि आउनुभएको थियो र हामीलाई के भन्नुभयो भने यो होल काठमाडौँ भ्यालीमा सबभन्दा कम पल्युसन, सबभन्दा शुद्ध एयर मैले तपोवनमै पाएँ भन्नुभएको थियो। त्यो डब्लुएचएकै मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूले धेरै वर्ष अगाडि आउनुभएको थियो यहाँ। त्यो बेला काठमाडौँ त्यति पल्युटेड पनि भइसकेका थिएन र त्यहाँले भन्नुभएको थियो कि प्योरेस्ट अहिलेसम्म मिनिमम पल्युसन चाहिँ होल भ्यालीमा तपोवनमा हामीले भेट्यौँ। यो त एयर पल्युसन हो, योभन्दा पनि खतरनाक हुन्छ थट पल्युसन, विचारको पल्युसन। त्यसबाट बच्न अझ गाह्रो हुन्छ। एयर पल्युसनबाट त अब मास्क लगाएर हिँड्नुहुन्छ होइन, बच्ने उपायहरू छ मान्छे। विदेशहरूमा एयर पल्युसन धेरै भएको हुनाले त्यहाँ अक्सिजन पार्लरहरू खुलेको छ। अक्सिजन पार्लर मतलब अक्सिजनको रेस्टुरेन्ट। टोकियो मैले देखेँ होइन, अरू अरू ठाउँमा पनि छ त्यो एयरपोर्ट। अमेरिकाको पनि धेरै ठाउँमा एयरपोर्टहरूमा ठाउँ ठाउँमा छ, जहाँ पल्युसन धेरै छ त्यहाँ अक्सिजनको रेस्टुरेन्ट होइन, $10 दिनुहोस् अनि 15 मिनट चाहिँ शुद्ध अक्सिजन दिनुहोस् होइन। त्यो कुन फ्लेभरमा लिनुहुन्छ, फ्लेभर पनि।
चुज गर्नुहोस्, अनेक अनेक फ्लेभरको छ त्यो, चुज गर्न सक्नुहुन्छ। अक्सिजन बार, पार्लर पनि भन्छ, बार पनि भन्छ, होइन। भगवान्ले यो 70sमै भन्नुभएको थियो। त्यो बेला पल्युसन यस्तो भएको थिएन। हामी काठमाडौँबाट पुना जाँदाखेरि कहीँ पनि पानीको बोतल बेच्ने चलन भएको थिएन 70sमा। पानी किन्नु पर्थेन, हामीले पानी किनेर खान्थ्यौँ। जुन रेलवे स्टेसन आयो त्यहाँ चाहिँ धारा हुन्थ्यो, त्यसमा बरु गर्मीमा सुराही लिएर हिँड्थ्यो ट्रेनमा, सुराहीमा पानी चिसो हुन्छ, अनि दौडेर गयो, पानी भर्यो अनि बाटोभरि खायो। पानी किन्ने चलन चाहिँ त्यो बेला थिएन, पानी त्यति पोल्युटेड भइसकेका थिएन कहीँ पनि। रेलवे स्टेसनमा हरेक ठाउँमा पिनेका पानी भनेर लेखिराखेको हुन्थ्यो इन्डियामा, होइन। त्यो बोतलमा पानी किन्ने चलन थिएन। तर भगवान्ले भन्नुभएको थियो कि जसरी यो पोल्युसन बढिरहेछ, छिटै तिमीहरूले पानी प्रदूषित हुन्छ र पानी किनेर खानुपर्छ, होइन। अहिले कति ठाउँमा 20 रुपियाँ बोतल पानी, होइन, दिनभरिमा 50-100 रुपियाँको पानी नै खाइन्छ बाफ। यो हामीले कल्पनै गर्न सकिँदैन, 100 रुपियाँको पानी खानु भनेर कल्पनै गर्न सकिन्थेन त्यो होला, होइन। अहिले त उसले भन्नुभएको थियो कि एक दिन आउँछ कि पानी मान्छेले धाराको खान सक्दैन, सबै खोलाहरू प्रदूषित हुन्छन्, सबै पानी प्रदूषित हुन्छ र मान्छेले पानी किनेर बोतलको पानी खानुपर्छ। र अर्को ओशोले भन्नुभएको थियो, पुरानो प्रवचनमा सुन्नुहोला, त्यो एयर पनि यस्तो पोल्युटेड हुन्छ एक दिन, यसरी जसरी यो इन्डस्ट्रियलाइजेसन भइरहेछ अविवेकी ढङ्गले, यस्तो दिन आउँछ कि तिमीहरूले हिँड्दाखेरि अहिले जसरी पानीको बोतल हामीले लिइरहेछौँ, मान्छेले अक्सिजनको सिलिन्डर लिएर हिँड्नुपर्छ सानो सानो। यो भइसकेको छ अहिले। उता चाहिँ मैले किनेर ल्याएको छु क्यानाडाबाट, एयर सिलिन्डर आउँछ, होइन, सानो। तपाईँ पल्युसनमा धेरै बेर हिँड्नुभयो भने शुद्ध हावाको लागि त्यो खोलेर 5-7 चोटि श्वास लिनुहोस्, अनि 1-2 घन्टाको लागि फेरि फ्रेस हुन्छ, फेरि 1-2 घन्टापछि 5 चोटि श्वास। अनि भगवान्ले त्यही बेला भन्नुभएको थियो कि एयरको पनि बोतल लिएर हिँड्नुपर्छ पल्युसन। अब त्यो धेरै दिन छैन, 5-7 वर्षमा त्यो दिन आउँदैछ। ठुलो ठुलो सहरमा त बिस्तारै आइसक्यो, होइन। क्यानाडाबाट एयर एक्सपोर्ट भइरहेछ, कुन माउन्टेनको एयर, त्यहाँबाट शुद्ध पानी, एउटा माउन्टेन छ त्यहाँ क्यानाडामा, वाइट के माउन्टेन भन्थ्यो त्यहाँ, रकी माउन्टेन। रकी माउन्टेनको पानी पनि बडो राम्रो छ, पानी पनि एक्सपोर्ट, पानी त हुनु स्वाभाविक हो, तर हावा पनि एक्सपोर्ट भइरहेछ बोतलमा। त्यो टोकियो जापान जान्छ र चाइना जान्छ। अहिले सबभन्दा पोल्युटेड सिटीहरू भइरहेछ टोकियो र पेकिङ, इन्डस्ट्रियलाइजेसनले त्यहाँ गइरहेको छ। त्यो बोतलको एक बोतल बडो महँगो पर्छ, $20 एक बोतलको, होइन, श्वास लिनलाई। त्यसो यो त हामीले बाहिरको पल्युसनको कुरा गरेँ, एयर पल्युसन, वाटर पल्युसन धीरे धीरे दिनदिनै बढ्दै जान्छ। कहीँ पनि शुद्ध पानी छैन अब संसारमा, पोल्युटेड भइसकेको छ। सबै खोला नाला 50 वर्षमा सबै पोल्युटेड, विषाक्त भइसक्यो। केही दिनमा साइन्टिस्टहरूले के भन्छ भने समुद्रका माछाहरू अब मर्न थाल्छन्। समुद्रको पानीमा यति प्लास्टिक र यति वेस्टेज मेटेरियल, नालको पानी र दूषित पानीहरू खसिराखेको छ र प्लास्टिक यति भइसक्यो, प्लास्टिक कुहिँदैन कि केही वर्षमा समुद्रको माछाहरू मर्न थाल्छ, कहीँ कहीँ मर्न थालिसक्यो प्रदूषण भएर। त यो सब देखिने हो। एउटा थट पोल्युसन छ बडो सूक्ष्म, त्यसलाई नाप्ने अहिलेसम्म कुनै इक्विपमेन्ट बनेको छैन थट पोल्युसनको, होइन। विचारको पोल्युसन, जस्तो भिडभाडमा हेर्नुहोस्, जहाँ मास हुन्छ, एग्रेसिभ कुरा कुनै नेताले गरिराखेका हुन्छन्, सबै मान्छे उत्तेजित भइहाल्छ। अब कुनै मन्दिर जलाउनु पर्यो, होइन, मस्जिद जलाउनु, उहाँ बाबरी मस्जिद जलाउनु भत्काए नि अयोध्यामा। अब यति उत्तेजक भाषण नेताहरूले दिए, हिन्दू नेताहरूले, सबै मान्छे उत्तेजित भयो र जलाई तोडिदियो। त्यस्तै अहिले पाकिस्तानमा हिन्दू समाधि तोडेको छ, हिन्दू मन्दिरहरू बराबर तोडिरहन्छ एकाअर्को धर्मले। त्यो जब थट पोल्युटेड हुन्छ, विचारलाई पनि यति आन्दोलित गरिदिन्छन् कि मान्छे अविवेकी हुन्छ। जसलाई त्यो क्रिस्चियनहरूले त अब इस्लाममा पनि छ, इस्लामिकहरूले पनि सियाले सुन्नीको एउटै अल्लाहमा विश्वास गर्ने, एउटै कुरानमा विश्वास गर्नेले पनि सियाले सुन्नीको मस्जिद जलाइदिन्छ, सुन्नीले सियाको मस्जिद जलाइदिन्छ। कि जब उत्तेजक भाषण हुन्छ, कसैले त्यो विचार हो, भाषण के हो, उत्तेजक विचार हो। उत्तेजक विचार गरिदियो भने तपाईँलाई पागल बनाइदिन्छ एकछिनको लागि। अनि मान्छे एक्लै त्यो गर्न सक्दैन, तर त्यो त्यस्तो एग्रेसिभ थटको भाइब्रेसन क्षेत्रमा आउनु हो भने हामी पनि पागल हुन्छौँ र गलत काम गर्छौँ। यो एक त हरेक सहरमा पोल्युटेड भइरहेछ थट। अहिलेसम्म विज्ञानले यस्तो इक्विपमेन्ट निकालेको छैन जसले थटको पोल्युसनलाई नाप्न सकोस्। मलाई मेरो जानकारीमा छैन, यस्तो छैन। यो विचार कति पोल्युटेड छ यो एरियामा। विचारको पनि करेन्टहरू हुन्छ, विचारको पनि दानाहरू हुन्छ, बहुत सूक्ष्म हुन्छ। यो आँखाले हामी देख्दैनौँ, थर्ड आईले देखिन्छ त्यो। जसरी एउटा म उदाहरण दिन्छु, अँध्यारो कोठामा तपाईँको एउटा करेन्ट लाइटको एउटा सानो रे दिनुभयो भने तपाईँले देख्नुहुन्छ त्यो सानो सानो धुलका कणहरू। अरविन्दजी देखे होइन, जो अंधेरा कमरा हो और एक ही लाइट आए तब दिखाई पड़ता है ना। अभी तो यहाँ भी होगा, दिखाई नहीं पड़ेगा, तो देखिँदैन। एउटै मात्रै लाइटको रे आयो भने तपाईँ देख्न सक्नु, त्यहाँ एकदम सानो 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 करेन्ट पोल्युसन या भनौँ एयरमा चाहिँ सानो सानो कणहरू हुन्छ। त्यस्तै विचारका कणहरू हुन्छन्, अझ सूक्ष्म, आँखाले देख्न सकिँदैन। र तपाईँको मनमा जुन विचार चल्छ त्यसमा ओरिजिनल विचार धेरै कम हुन्छ। तपाईँ जस्तो मान्छेको सानिध्यमा बस्नुहुन्छ त्यसको विचार तपाईँको दिमागमा पस्छ। हरेक मान्छेको माइन्डले विचारको तरङ्गहरू फालिराखेको हुन्छ। दुइटै काम गर्छ, रिसिभ पनि गर्छ, ब्रोडकास्ट पनि गर्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ रिसिभ पनि, माइन्डको मनको एक भागले रिसिभ गर्छ, अर्को भागले ब्रोडकास्ट गर्छ, दुइटै भइराखेको हुन्छ। आँखाले देखिँदैन। त्यस कारण उत्तेजक ठाउँमा जानु भने उत्तेजक विचार आउँछ। र तपाईँको मनमा उत्तेजक विचार आयो भने तपाईँको रिसिभर जुन छ, यो बुझ्नुहोस्, बडो गहिरो विज्ञानको कुरा गर्दैछु म। सपोज तपाईँलाई अलिकति क्रोध आयो, अलिकति क्रोध आयो भने तपाईँको जो माइन्डको जुन क्रोधलाई क्याच गर्ने जुन एन्टेना छ त्यसले चाहिँ क्षेत्रभरिमा जति क्रोध छ त्यसलाई एट्र्याक्ट गर्न थाल्छ, अनि रिस बढ्दै जान्छ। हेर्नु होला होइन, सानो कुरामा मान्छेले सानो रिसमा रिस तपाईँ बढाउनु हो भने सानो कुरामा मान्छेले मर्डरसम्म गरिदिएको छ। त्यो रिस एकचोटि रिसायो भने दुनियाँ त्यो होल वातावरणको रिस तपाईँले एट्र्याक्ट गर्नुहुन्छ। जस्तै युट्युबमा जुन चिज ट्युन गर्नुभयो त्यहाँ आउँछ नि, रिसलाई ट्युन गर्नु भने सारा संसारबाट रिस तपाईँतिर दौड्छ होइन, तपाईँको रिस बढ्दै जान्छ। मान्छेले सानो सानो कुरामा आफ्नो परिवारको मान्छेको हत्या गरिदिएको छ, उसलाई आफै आश्चर्य लाग्छ, मबाट कसरी यो भयो। बन्चरोले बाउलाई मारिदियो छोराले होइन, श्रीमानले श्रीमतीलाई मारिदियो, श्रीमतीले श्रीमानलाई मारिदियो। यस्तो धेरै घटनाहरू तपाईँ पढ्नुहुन्छ। त्यो they are victim of other thought, उनीहरू आफैले गरे होइन। रिस हो, उनीहरूको कम छ, आफ्नो निर्णय क्षमता कम छ, अरूको विचार एट्र्याक्ट हुन थाल्यो, चारैतिरबाट दौड्छ विचार, त्यो हामी देख्दैनौँ, चारैतिरबाट त रिसाउनु हो भने रिसको विचार। एउटा सिम्पल दुईवटा उदाहरण तपाईँले हेर्नु होला, दुईवटा हुन्छ। एउटा रिस जब उठ्यो भने it keep on multiplying, तपाईँले त्यसलाई शान्त गर्नु भने रिस बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। मान्छेले के बोलिदिन्छ होसै हुँदैन, के गरिदिन्छ होसै हुँदैन। सेक्सको त्यस्तै छ, तपाईँ कुनै मनमा सेक्सुअल विचार आयो होइन, सपोज तपाईँ बुझ्नुहोस् न, इन्टरनेटमा तपाईँ एउटा पोर्नो फिल्म हेर्नु थाल्नुभयो, केही हेर्नु थाल्नुभयो भने तपाईँले त्यसलाई छोड्न सक्नुहुन्न, अफ गर्न सक्नुहुन्न होइन, you become victim of it. त्यसपछि त्यो जति कामुक विचार छ त्यो सबैको तपाईँ रिसिभिङ स्टेसन बन्नुभयो, सारा दुनियाँबाट त्यो कामुक विचार तपाईँतिर दौड्छ। थटको मैले भने गहन विज्ञान यस्तो छ। भक्ति गर्नु भने भक्ति दौड्छ। यहाँ के हुन्छ, ध्यान गर्नुभयो भने ध्यानको विचार दौड्छ, ध्यान गर्नुभयो, भक्ति गर्नुभयो भने जति गुरुहरूको यहाँ हामीले तस्बिर राखेका छौँ त्यो सबैको विचार तरङ्ग हामीलाई आउन थाल्छ। जोसँग तपाईँ ट्युन हुनुहोस् रे, सबै कुरा यो संसारमा छ। तपाईँको कम्प्युटर कुनसँग ट्युन हुन्छ, तपाईँको टेलिभिजन जस्तो छ नि, यो कोठामा 300 टेलिभिजन स्टेसन सायद इन्डियामा छ कि त्योभन्दा पनि बढी भइसक्यो अहिले, थाहा छैन। 300 टेलिभिजन स्टेसन त इन्डियामै छ, अमेरिकामा 1000 होला, नेपालमा कति छ। यो सबैको करेन्ट यो कोठामा छ। तपाईँ खालि ट्युन गर्नुहोस् न, बिबिसी ट्युन गर्नुहुन्छ कि भोइस अफ अमेरिका ट्युन गर्नुहुन्छ कि नेपाल टिभी गर्नुहुन्छ, यसो घुमाउन साथै त्यो तपाईँतिर दौड्न थाल्छ, होइन? यो मैले उदाहरण दिएको। त्यस्तै विचार तरङ्ग संसारमा छ। तपाईँ जुन विचारसँग ट्युन गर्नुहुन्छ त्यो विचार तपाईँ त्यसको ग्राहक बन्नुभयो, रिसिभर बन्नुभयो, त्यहाँ दुनियाँभरबाट त्यो विचार तपाईँतिर दौड्छ। भक्तिको पनि त्यस्तै हो, ध्यानको पनि त्यस्तै हो, करुणाको पनि त्यस्तै हो, होइन? र नेगेटिभिटीको पनि त्यस्तै हो। यो क्षेत्रहरू तीर्थ किन बनाए? तीर्थ यसले भन्यो कि त्यहाँ चाहिँ पोजिटिभ विचारहरूको तरङ्ग धेरै हुन्छ। त्यहाँ आउन साथै तपाईँतिर त्यो विचारहरूले तपाईँलाई एक प्रकारको स्नान गराइदिन्छ। जस्तो पानीमा गयो भने खोलामा तपाईँको स्नान हुन्छ, त्यस्तै तीर्थमा जानुभयो भने तपाईँको इथरिक बडीको स्नान हुन्छ, तपाईँको प्राण शरीरको स्नान हुन्छ, शुद्ध भएर। किनभने हिन्दूहरूले गङ्गा स्नान गरेपछि पाप धुल्छ भन्छ, होइन? देवघाटमा माघे सङ्क्रान्तिका दिनमा कति मान्छे स्नान गरे, किन यो गर्यो? फिजिकल बडी मात्रै क्लिन हुँदैन, त्यो ठाउँमा एउटा एनर्जी फिल्ड छ, बुद्ध फिल्ड छ, होइन? फिजिकल बडी त धारामा जान नआए पनि क्लिन भइहाल्छ नि, होइन? देवघाटै गएर किन नुहाउनु पर्ने, प्रयागमै गएर किन स्नान गर्ने, काशीमै किन गएर स्नान गर्नु पर्यो? किनभने त्यहाँ एउटा एनर्जी बाथ हुन्छ, हाम्रो इथरिक बडीको एनर्जी बाथ हुन्छ, प्राण शरीरको इथरिक बाथ हुन्छ। तपोवनमा तपाईँ जुन बस्नुभयो त्यहाँ नुहाउनलाई तातो पानीको व्यवस्था भयो होला त मेरा मित्रहरूलाई पानीको हाम्रो शुद्ध पानी हामी कहाँ पाउँछ। काठमाडौँमा दुई टाइम नुहाउनलाई तातो पानी पाउनु पनि आफैमा एउटा ठुलो आश्चर्य हो, सफा पानी पाउनु। तर यो त देखिने कुरा हो। जुन तपाईँको अर्को स्नान भयो त्यो तपाईँको ऊर्जा स्नान भयो, तपाईँ धेरै शुद्ध मन। त्यस कारणले यहाँ आउन साथ बस्न साथ मान्छेहरूका टेन्सनहरू हराउँछ, मानसिक रोगहरू हराउँछ, निद्रा नआउने मान्छे, यस्ता यस्ता मान्छे तपोवनमा आएर ठिक भएछन् जो 20 वर्षदेखि सुतेकै थिएन, 20 वर्षदेखि निद्रै आउँथेन, सबै डक्टर हारिसकेका थियो, सबै औषधि खाएर परेसान। जुन दिन यहाँ आएर उहाँ मलाई भेट्नुभयो, मैले भने कि यहाँ बस्न सुरु गर्नुहोस्, यहाँ बस्न सुरु गर्नुभयो, ध्यान गर्नुभयो। 2-3 दिन, 4-5 दिनै ध्यान गरेपछि उहाँले त्यो रात 1 घन्टा सुत्नुभयो, मात्र 1 घन्टा। त्यो बेला हामीसँग अट्याच बाथरुम पनि थिएन, एउटा राहुल मात्रै थियो। उहाँ अलि शौखिन मान्छे हुनुहुन्थ्यो, अट्याच बाथरुम चाहियो भने हामीले राहुल मात्रै थियो, त्यसमा उहाँलाई राखेँ र उहाँ चाहिँ 5-6 दिन ध्यान गराएपछि 1 घन्टा सुत्नुभयो। उहाँ 1 घन्टा सुतेको दिन आधा घन्टा मेरो खुट्टा ठोक्नुभयो उहाँले खुसीमा, होइन? मैले छोडाउनु पऱ्यो, होइन? आज मैले 20 वर्षपछि पहिलाचोटि सुतेँ भनेर। आजकल निद्रा पनि एउटा रेयर चिज हुँदै गइराखेको छ, राम्रो निद्रा पनि रेयर चिज भइरहेको छ। र सबभन्दा राम्रो तपोवनमा के हुन्छ भने तपाईँ बाहिरबाट आएर हेर्नुहोस्, यो quality of sleep will improve. जस्तो अरू ठाउँमा सुत्नुहुन्छ, यहाँको तपाईँको निद्राको क्वालिटी इम्प्रुभ हुन्छ, निश्चित रूपमा हुन्छ, यो सबैलाई, अधिकांश व्यक्तिलाई हुन्छ। So these are the indirect benefit which cannot be measured by any mechanical डिभाइसबाट हामी मेजर गर्न सक्दैनौँ। तर तीर्थहरूमा यस्तो लाभहरू हुन्छ। शुद्ध विचार तरङ्ग, positive nourishment to the soul, आत्माको भोजन हो त्यो तपाईँको। यस्तो ठाउँमा जुन हामीलाई नरिसमेन्ट मिल्छ त्यो हाम्रो आत्माको नरिसमेन्ट हो।